साह्रै गर्ने, साह्रै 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 बुझिसकेँ मैले प्लान। ल, मैले तिर्छु, म आएर त मैले लेखेको पैसा तिर्छु। त्यसपछि मसँग आउनु कल गर्न पनि पर्दैन, आउन पनि पर्दैन, भेट्न पनि पर्दैन, बोल्न पनि पर्दैन, म पनि गर्दिनँ त्यसपछि। मैले एउटा फोटो पठाएको छु कि म्यासेजमा, यहाँ केही आवाज सुन्ने छैन कि बाटोमा छु, नेटवर्क छैन, नेटवर्क आइपुग्ने ठाउँमा आएपछि भनौँ ल। मैले एउटा फोटो फरवर्ड गरेको छु।
जति त्यो अहिले भइहाल्छ पेमेन्ट भएपछि।
मैले एउटा फोटो पठा
दिदी, त्यो कुरा त म बुझेँ, मैले पनि त्यही लागे। त्यो हिजो पनि दुईटा मेसेज पठाएँ त्यसले, 18 लाख समथिङको, त्यो क्या 10 लाख समथिङ, 11 लाख समथिङको। तर मैले कुरा गरेको, त्यसले भनेको कि उहाँसँग क्यास थिएन रे, 18 लाख मात्रै थियो। त्यो 1 लाख समथिङ पनि वहीँ त्यही टाइममा चाहिँ सेम टाइममा हालेछ त्यो एक लाख पनि अकाउन्टमा। पछि उहाँले भनेको कि के म अकाउन्टमै हाल्छु। त्यो टाइम भन्यो होला, त्यसले अकाउन्ट दियो होला पछि। त्यसले त्यही भनेको कि उहाँसँग क्यास थिएन, बाँकी केही छैन, अहिले अकाउन्टमा हाल्दै भइहाल्छ। अकाउन्टमा भएपछि त्यो इन्डियाको पनि मैले त्यो पेमेन्टको गरेछ 1875 जति, त्यो अहिले भइहाल्छ पेमेन्ट भएपछि।
पठाएको छु कि म्यासेजमा, यहाँ केही आवाज सुन्ने छैन कि बाटोमा छु, नेटवर्क छैन, नेटवर्क आइपुग्ने ठाउँमा आएपछि भनौँ ल। मैले एउटा फोटो फरवर्ड गरेको छु। मसँग भएको भए पनि म मागेर हिँड्थेँ, मसँग नभएर हिँडेँ त अब मागेर तिर्दिन्छु। साह्रै गर्ने, साह्रै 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 बुझिसकेँ मैले प्लान। ल, मैले तिर्छु, म आएर त मैले लेखेको पैसा तिर्छु। त्यसपछि मसँग आउनु कल गर्न पनि पर्दैन, आउन पनि पर्दैन, भेट्न पनि पर्दैन, बोल्न पनि पर्दैन, म पनि गर्दिनँ त्यसपछि।
सर, यो हुन्छ यसोसम्म चाहिँ ठुल्ठुलो।
यस्तो अब चिमोरिया सर चाहिँ मिडियामा जाँदै हुनुहुन्छ होइन, चिमोरिया सर मिडियामा जाँदै हुनुहुन्छ। यो चाहिँ बिहानै चिमोरिया सरले चाहिँ प्रिन्सको मोबाइलमा फरवर्ड गर्नुभएको रहेछ, हामी व्यस्त भएर देखेको पनि थिएन र प्रिन्सले चाहिँ मलाई फरवर्ड गरिदिएको। अनि त्यसै गरी यहाँ चाहिँ थुप्रै चाहिँ चेकहरू छन् है, यहाँ एकदमै धेरै चेकहरू पठाउनु भएको छ यहाँ होइन, थुप्रै चेकहरू है। यो के भन्छ यो डिपोजिट भाउचर होइन, थुप्रै एक डिपोजिट भाउचर 1 2 3 4 5 ए थुप्रै डिपोजिट भाउचरहरू पठाउनु भएको छ। अनि चेकहरू पनि थुप्रै पठाउनु भएको छ कि एकदम धेरै धेरै नै छ होइन। यहाँ मेसेज पनि छ, के छ, तेरो घर आइज, बिनालाई केही भयो भने तेरो घर आइज गाउँदैछु, मेरो अब लास्ट वे हो, म त जाँदैछु, तर तैँले गरेको त्यो व्यवहार तेरो बुढीलाई पनि भनेर जान्छु अनि पुलिससम्म पनि अब गर्छु, तैँले मलाई दिएको हिसाब यस्तो थुप्रै आएको छ होइन। अनि बिना बहिनीले पनि मलाई फोन गर्नुभएको थियो, कल ब्याक गर्दाखेरि चाहिँ एकदमै रोएर उहाँलाई एकदमै दिदी मलाई कस्तो गाह्रो, हामीले चाहिँ बाँच्नै नपाउने हो र मैले पुलिसहरूलाई कसैलाई पनि पैसा खुवाउने ओर्ने केही गरेको छैन। मैले खासमा यो चिमोरिया सरले भन्दा पनि बिनाले हो क्या, अनि बिनाजीले केस हाल्नुभएको, अनि बिना चिमोरियाले, चिमोरिया सरको वाइफ, कुमार चिमोरिया सरको वाइफ बिना चिमोरियाले केस हाल्नुभएको, दिदी मैले केही पनि पैसाहरू कतै खुवाएको छैन। ऊ फेरि एकदम राम्रो इमान्दार मान्छे हो कि, ऊ मान्छेसँग धेरै लिङ्क गर्ने, फोन गर्ने, भेटघाट गर्ने त्यस्तो उसको केही पनि छैन, केही पनि छैन के। ऊ एकदमै कस्तो राम्रो, यति जेन्युन मान्छे छ नि, बिना चिमोरिया भनेको यति जेन्युन मान्छे छ। साथी बनाउने यताउति गर्ने, फोन सोन, बरु फोन आयो भने इग्नोर गर्ने हो होइन। अनि हामीले कहिले कहिले फोन गऱ्यौँ भने कहिले कहिले प्रिन्सले चाहिँ गर्छ कि के छ दिदी हालखबर यताउति, किनकि हाम्रो सामानहरू मगाइराख्नुहुन्छ नि त। अनि ऊ त्यस्तो मान्छे नै होइन, एकदमै जेन्युन मान्छे हो, एकदमै ट्यालेन्ट पनि छ मान्छे, एजुकेटेड हो, ट्यालेन्ट छ होइन। पहिला अटोमोबाइल्स ह्यान्डल गरेको, अकाउन्टेन्ट भएरै गरेको, पछि उनीहरूको यो केस भइसकेपछि ऊ डिप्रेसनमा गएर अहिले चाहिँ उसले पसल गरिरहेछ होइन, अझै पनि डिप्रेसनको मेडिसिन खाइरहेछ। दिदी मैले बाँच्न नपाउने हो र मैले कोही केही पैसा खाएको छैन, खुवाएको छैन, मैले सरस्वती उहाँहरूलाई भने, उहाँहरूले अनुसन्धान गर्नुभएको, सो स्पष्ट रूपमा मैले पैसा खुवाएको छैन भनेर चाहिँ मलाई भनिरहेको थियो। बिचरा उसलाई पनि एकदम गाह्रो छ, मान्छेहरूको फोन आउने, धम्की आउने, धम्की उताको साइडबाट धम्की दिएको एउटा फुच्ची केटीलाई, 25-26 वर्षको एउटा केटीलाई थुनाइ ओरी निक्लिसक्यो होइन। धम्की दिने ओर्ने यताउति थुप्रै छ कि, यो भनेर साध्यै छैन, मलाई थाहा छ होइन। उहाँहरू दुवैजनाले मलाई भन्नुभएको छ कि दुवै हामी अरू कसैलाई गाडी किनाउनको लागि अटोमोबाइलमा गयो भने पनि चिमोरिया सरले चाहिँ यही कुरा निकाल्नुहुन्छ, कति कुराहरू सेयरिङ गर्नुहुन्छ होइन। उहाँहरू बाहिर निस्केर भन्नुहुन्न, बोल्नुहुन्न। अनि पीडित त उहाँहरू होला नि पीडित उहाँहरू पनि उहाँहरू हुनुहोला होइन। र चिमोरिया सर चाहिँ मिडियामा जाँदै हुनुहुन्छ, उहाँको कुराहरू आइरहेको छ। बिना बहिनी चाहिँ बोल्ने स्थितिमा छैन, बहिनी एउटा इन्टरभ्यू लिन्छु भनेको बोल्ने स्थितिमा छैन, ऊ पसल ससल गएको छैन, रोइरहेछ। र मैले सम्झाएँ, बहिनी अब तिमीले रुने होइन हाँस्ने हो, पहिला त्यत्रो त्यत्रो के के हुँदाखेरि त अब रोएनौ भने ए रोयो र सक्यो नि, अब त हाँस्ने हो मान्छे, त्यस्तो त भइहाल्छ नि। अनि प्रहरीमा गइसकेको कुरा प्रहरीले ह्यान्डल गर्छ भनेर मैले उहाँलाई एकदम धेरै सम्झाएँ होइन। अनि तपाईँहरू कोही पनि नबुझिकन नि प्रहरीमा गएको केस, प्रहरीले अनुसन्धान गरेको केस, अनि चाहिँ अदालतमा गएको केसलाई यसरी चाहिँ धेरै इन्फ्लुएन्सर भएर चाहिँ त्यो नभन्नु होइन, त्यसरी नबोल्नु के, पछि प्रहरीलाई नै ब्लेम लाउँदा पछि आफ्नो घरमा पऱ्यो भने चाहिँ के गर्नुहुन्छ नि भन्नुहोस् त ल। अनि अब सबै थोक यहाँको काम सक्यो, आज फाइल बुझाउँदैछ, अनि उता चाइनाबाट ल नेपाल आइज भनेर बोलाइसकेपछि अब थुनिनुपर्छ भनेर उसले हार गुहार मागेको। प्रहरीकै केही नै विश्वास लाग्दैन। म पनि मेरो छोराछोरीको लागि लड्दाखेरि म 18 दिन थुनिएको छु, मैले त आजसम्म प्रहरीलाई त्यस्तो नराम्रो भनेको छुइनँ क्या, त्यस्तो सिधा सिधी नराम्रो गर्दैन क्या। प्रहरीले अनुसन्धान गर्ने तरिका हामीले देखे जस्तो हुँदैन क्या, सिधै ल हो भने हो, होइन भने त्यस्तो हुँदैन क्या। हामीले यो गर्थ्यो, प्रहरीको अनुसन्धान भनेको एकदम लामो प्रोसेसमा जान्छ नि त। त्यही भएर नबुझिकन कोही रोयो भन्दैमा चाहिँ, अनि उसले चाहिँ कतिजनालाई रोएको छ नि थाहा पाउनु भएको छ? मलाई कति भनेको छ, छोराछोरीले त्यागे कि यो आफ्नै साथीहरूलाई नि कति भनेको छ, मेरा छोरी उमेर पुगेका छोराछोरी बाउसँग छन्, विदेशमा छन्, त्यागुन् लगुन् राखुन्, उसलाई त मलाई पालिदिनु परेको छैन नि, छ त। अनि तपाईँहरूले उसमा कन्फिडेन्ट देख्नुभयो, स्ट्रङनेस देख्नुभयो, त्यो कन्फिडेन्ट होइन, त्यस्तोलाई चाहिँ ओभर कन्फिडेन्ट भन्छ कि। अनि रातारात चाहिँ मान्छेहरू, एउटा सामान्य स्थितिको मान्छे भोलिपल्ट नै रातारात चाहिँ एकदमै एबनर्मल रूपमा चाहिँ उसको इकोनोमिक प्रोग्रेस हुन्छ, उसको लुवाइ खुवाइ नै बदलिन्छ भने एउटा सामान्य कुर्ता सुरुवाल लाएर गाउँमा भएको मान्छे एकैचोटि कट्टु चट्टुमा पुग्छ, बोलीचाली चाल ढाल सबै थोक चेन्ज हुन्छ, देश विदेश यहाँ त्यहाँ एक्कासी करोडौँ करोडौँको डिल गर्छ, पसल गर्छ। अनि यो भनेपछि तपाईँलाई असामान्य चाहिँ पैसा कहाँबाट आयो भन्ने लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? अनि तपाईँहरूले के अरे भ्रष्टाचारीको विरोध गर्ने, तपाईँले पोलिटिकल पार्टीको विरोध गर्ने, यस्तो यस्तोलाई तपाईँ सपोर्ट गर्ने कहाँबाट आउँछ ल भन्नु? व्यापारमा यति टफ कम्पिटिसन छ, यति गाह्रो छ, यस्तो छ मान्छेहरू होइन। अनि रातारात आजको भोलि कसरी चेन्ज हुन्छ मान्छेको लाइफस्टाइल बिजनेस आजको भोलि र सानो गरिएको एकाएक कसरी चेन्ज हुन्छ ल भन्नु त एक दुई महिनामा? यसबाट एनालाइज गर्न सकिँदैन। मैले त पहिलादेखि नै एनालाइज गर्थेँ। हेर्नु तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ होइन, कुन दुनियाँमा हुनुहुन्छ अनि के को चाहिँ इन्फ्लुएन्सर बन्ने कुन दुनियाँमा हुनुहुन्छ। मैले त सुरुदेखि नै निहालिरहेको कि जब उसले मेरो बारेमा बोलेको थियो सुरुदेखि नै मैले उसको लाइफस्टाइल, रहन सहन, खानपान यताउति सबै बोलीचाली सब यत्तिकै थाहा हुन्छ कि। यसरी चाहिँ एनालाइसिस गर्ने क्यापेसिटी हुनुपर्छ क्या मान्छेमा, यत्तिकै यत्तिकै। अनि बिनाले भनेको थियो, दिदी मैले केही गरेको छैन, उसले नै को को त्यो लक्ष्मी दिदीहरूलाई भनेर 8-10 जना वकिलहरू लिएर आउँथ्यो, उसले नै कत्रो गर्थ्यो, गरेको सबै थोक गरेको, सबै थोक गरेको उनीहरूले केही नलागेर नपु भइसकेपछि अहिले यहाँ रुनाधोना भएको। त्यही भएकोबाट बुझेर मात्रै बोल्नुहोस्। तपाईँका पनि दाजुभाइहरू प्रहरीमा होलान्, केही पर्दा प्रहरीमा जानुपर्छ, आफन्तलाई केही समस्या पर्छ, अनि जाँदा जाँदा यत्तिकै बाहिर बाहिर बोक्रे बोक्रे चाहिँ ल प्रहरी गलत हो, घुस खाएकै हो, बिकेकै भनेर भन्न मिल्छ? भोलि केही पऱ्यो भने चाहिँ जानु पर्दैन प्रहरीलाई। प्रहरी भनेको तपाईँ हाम्रो दाजुभाइहरू, दाजुभाइ छोराहरू होइनन्, छोरा भतिजा हुन् कि होइनन्? यत्तिकै तपाईँले कसैको कुरा सुनेर अरे यार मान्छे को के कस्तो केही नबुझी ऊ देखि देखि पनि तपाईँहरू एकदम स्ट्रङ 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 भन्ने लागि पर्नु भएको छ होइन। स्ट्रङ भनेको पहिला पहिलाका आमाहरू श्रीमान बित्ने बित्तिकै 8-10वटा बच्चाहरूलाई जन्माएर हुर्काएर बिहा नगरिकन अहिलेसम्म विधवा भएर बस्ने त्यस्तालाई चाहिँ स्ट्रङ भनिन्छ क्या। एउटा जब आफ्नो पिउसोलाई हुर्काउँदाखेरि स्ट्रङ स्ट्रङ अर्काको पैसामा चाहिँ अनि व्यापार बिजनेस गरेर आफ्नो बच्चा हुर्काउँदा स्ट्रङ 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 के हो? स्ट्रङको अर्थ के? तपाईँ स्ट्रङ हुनुहुन्न, तपाईँले घर गरी खानुभएको छैन, तपाईँले आफ्नो बच्चा हुर्काउनु भएको छैन। कसैका श्रीमान विदेशमा होलान्, कसैका स्वदेशमा होलान्, कसैका श्रीमान अरूसँग लागिरहेका होलान्, तपाईँले आफ्नो घर ह्यान्डल गर्नुभएको छैन, ह्यान्डल गरेको छ नि होइन? मैले गरिनँ 22 वर्ष पनि के के भयो होला होइन, लोग्ने कतिसँग लाग्यो होला, के गरेर अब देख्नुभयो मेरा छोरा छोरी मैसँग छैनन्, सबै पऱ्यो भरे सबैजना स्ट्रङ हुन्छन् र हुनु पनि पर्छ। सुसाइड कसैले गर्नु पर्दैन, जैसे गर्ने वैसे भर्ने, यो सबै भोग्ने भनेको आफ्नै कारणले हो क्या, हो कि होला? मैले भोगेको पनि आफ्नै कारणले होला होइन, सबैले भोग्ने आफ्नै कारणले हो। कसैको लागि चाहिँ ए न्याय भन्दा नसुनाउने, ए पुलिसलाई कारबाही गर, पुलिस खराब हो, यो त्यो यहाँ त्यहाँ यस्तो यस्तो भन्न मिल्दैन क्या, बुझ्नुभयो नि?
सही र गलत चाहिँ छुट्याउने के स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ। अदालत छ नि, प्रहरी छ नि, प्रहरीलाई सिधै गाली गरिदिने, सिधै चाहिँ घुसखोरी पैसा खायो भनिदिने, पछि आफूलाई पर्दा के गर्नुहुन्छ नि? त्यही प्रहरी चाहिँदैन तपाईँलाई?
यो तुलसा कलेक्सन्सको तुलसा बहिनीलाई नचिन्ने टिकटकमा सायद कमै मात्र हुनुहुन्छ होला हैन, सबैले चिन्नुहुन्छ नि है, धेरै जसोले क्या। वास्तवमा हामी छोरी मान्छेहरू नि तुलसा बहिनी जतिको हिम्मतवाली है, निडर कडा हुनुपर्छ क्या। मलाई पनि कहिलेकाहीँ ऊ जस्तो हुनु मन लाग्छ, तर म सक्दिनँ है, किनभने म अलिकति सफ्ट कर्नर हो अनि म सक्दिनँ क्या, म रुन्ची पनि हो, म सक्दिनँ। तर मलाई चाहिँ मान्नुपर्छ यार उहाँको हिम्मतलाई चाहिँ। मान्छेलाई जिन्दगीमा अलिकति केही चिजहरू प्रगति गर्न छ भने ऋण त लाग्नै पर्छ क्या। र अहिले उसको ऋण लागेको छ नि, जति पनि ऋणहरू उसले लिएकोहरू, it's not a big deal, it's not a surprise. अहिले नेपालमा फोन गर्ने हो भने जति पनि कुरा काट्ने मान्छेहरू छ नि, उनीहरूको सबमा वास्तविक खोल्ने हो भने सबको ऋण हुन्छ क्या। ऋण नहुने हरेक घर घर छैन क्या अहिले। हाम्रो देश नेपाल ऋणैमा त डुबेछ होइन, जनता किन ऋणमा डुब्नु, के ठुलो कुरा हो र है। So I love her, मलाई चाहिँ एकदमै मनपर्छ। मैले चाहिँ उसलाई चाहिँ 2022-23 मा चिनेको होइन। सबभन्दा सुरुमा चाहिँ ऊ नै हो क्या, यो टिकटकमा जति पनि गेम खेलेर मागेर बस्नुहुन्छ नि, उसले नै हो कि यो काम चाहिँ राम्रो होइन, तिमीहरूले गरेको काम राम्रो होइन, तिमीहरूले भिख माग्दैछौ, अरूको कमाइ चाहिँ यसरी खानु हुँदैन, तिमीहरू आफ्नो कर्म गरेर खाऊ भनेर आवाज उठाउने ऊ नै हो के है। अनि त्यसपछि त्यहाँदेखिबाट चाहिँ उसको दुश्मनहरू चाहिँ स्टार्ट हुँदै गएको छ। अनि अहिले जति पनि उसको दुश्मनहरू छ नि, सबै गेम खेलेर पैसा धुत्न पाएन भन्नेहरू मात्र छ क्या धेरै जसो है। अनि कतिले त गेम खेल्न स्टप पनि गरिदिनु भयो है, भिखारी भनिदिनु भएको थियो तुलसा बहिनीले। अनि गेम खेलेर बसेपछि हामी त भिखारी पो रहेछ भन्ने कति त गेम खेल्न पनि छोड्नु भएको छ क्या कतिले है। अनि गिफ्ट दिनेहरूले पनि राम्रो काम होइन रहेछ है भनेर चाहिँ गिफ्ट दिन पनि छोड्नु भयो के। पहिलाको जस्तो त्यस्तो चलपल छैन के है। ऊ नै हो क्या सबभन्दा फर्स्टमा आवाज उठाउने नारी, साहसी नारी। ऊभन्दा चाहिँ पछि चाहिँ म कोही पनि आएको देख्दिनँ के, र म त्यो काम पनि गर्न सक्दिनँ, साहसी पनि छैन नि त, कसैले पनि गर्न सक्दैन क्या। I love her. Be strong चाहिँ म भन्नै पर्दैन होइन उसलाई, she is already be strong है, अलरेडी स्ट्रङ नै हुनुहुन्छ। गाइस, छोरी मान्छेहरू स्ट्रङ हुनु मन लाग्छ भने तुलसा कलेक्सन्सको तुलसा बहिनीलाई फलो गर्नुहोस्, उहाँबाट नै सिकिन्छ स्ट्रङ हुनलाई है। ओके।
तुलसालाई गाह्रो भइरहेको छ त सपोर्ट खोइ अमेरिका हुनेवालालाई मात्रै हो, नारी नारी भन्दै लेख्नु भएको छ। तपाईँको यो कुरामा सत्यता छ कि हामीले अमेरिकामा भएको नेपालीलाई मात्रै सेवा गर्न सक्छौँ अहिलेसम्म, किनभने हाम्रो संस्था अमेरिकामा रेजिस्टर्ड छ र हामी नारी नारी भन्दैनौँ, हामी नेपाली नेपाली भन्छौँ। नेपाली चाहे वृद्ध हुन्, बालक हुन्, बालिका हुन्, कोही पनि हुन्। अब हाम्रो विडम्बना हो कि हामी कहाँ महिला भिक्टिम मात्रै आइपुग्नुहुन्छ, हामी के गर्न सक्छौँ र त्यो विषयमा। तर तपाईँलाई कुनै पनि पुरुष भिक्टिम थाहा छ, बालबालिका वृद्ध भिक्टिम अमेरिकामा हुनुहुन्छ र तपाईँहरूलाई थाहा छ भने प्लिज हामी छौँला, सम्पर्क गर्नुहोला। यो परदेशी भूमिमा you're not alone, तपाईँहरूको लागि हामी छौँ। सो अमेरिकामा स्थापित संस्था मतलब यो तुलसा चिमोरिया जस्तै काण्ड अमेरिकामा पनि भएको थियो। अहिले नोभेम्बरको 2025 सालमा नर्थ क्यारोलिनामा भएको घटना र जजले नोभेम्बरमै पास गरेको जजमेन्ट, म यसको बारेमा चाहिँ तपाईँहरूलाई भन्न सक्छु र तपाईँहरू आफै डिसाइड गर्नुहोस् कि हामी कस्तो समाज चाहन्छौँ र जस्तो समाज चाहन्छौँ नि त्यस्तै कानुन बनाउनुपर्छ के। मान्छेलाई कसैको डर होस् नहोस्, अहिले भगवानको भन्दा बढी कानुनको डर छ र कानुन हामीले चाहेको जस्तो समाज अनुसारको कानुन बनाउनुपर्छ भन्ने विचारधारा राख्छु म। सो यो स्टोरी हो। 2018 सालमा एउटा कपाल टिकटकैमा लभ परेर बिहा गरेर गर्छन् होइन, छोराछोरी पनि जन्माउँछन्। 2024 सालमा चाहिँ त्यो बाउले छोराछोरी बुढी घर वास्तै गर्न छोड्छ, डिस्टेन्स आउँदै जान्छ। सो 2024 सालमै अब त्यही हस्बेन्ड चाहिँ नयाँ केटीसँग टिकटकमा आउन थाल्छ र त्यो केटीलाई गर्लफ्रेन्ड भनौँ न होइन, गर्लफ्रेन्ड र हस्बेन्डको खुल्लम खुल्ला अफेयर, एकदमै आउन थालेपछि वाइफ धेरै नै पीडित हुन्छन् र वाइफले अदालतमा गएर मुद्दा हाल्छिन्। मुद्दा हालेपछि North Carolina, South Carolina, Mississippi, Hawaii, Utah र न्यू मेक्सिको भन्ने अमेरिकाको छवटा राज्यमा के नियम छ भने यदि श्रीमतीले एलिनिएसन अफ एफेक्सन, यानि कि मेरो श्रीमानले मेरो र मेरो बालबच्चाको माया लगेर अरू कसैलाई दिँदैछ विवाहित हुँदाहुँदै भनेर मुद्दा हालिन् भने चाहिँ यहाँ गर्लफ्रेन्डले चाहिँ कम्पन्सेसन दिनुपर्ने हुन्छ। र नोभेम्बर 2025 सालमा यो केसमा श्रीमतीले 1.75 मिलियन यानि कि नेपाली 25 करोड 38 लाख लगभग रकम श्रीमतीले जित्न सफल हुनुभएको छ। तर यो श्रीमतीले हस्बेन्डलाई डिभोर्स पनि त दिनुभयो नि त। हामीले एउटा अरू कुरा केयरफुल हुनुपर्ने के हो भने नि, धोकादारी सहँदै गर्ने नारीलाई देवी भन्न बन्द गरौँ। किनभने हामीले जब जब गलत सहको नारीलाई देवी भन्छौँ नि, अर्को पक्षलाई चाहिँ इनेबल गर्दै हुन्छौँ क्या, धोकादारी गर, तिम्रो सहने नारीलाई हामी देवी टाइटल दिन्छौँ। मलाई यही कुरासँग मात्रै प्रब्लम हो। धोका एउटासँग दिँदैन क्या मान्छेले, खोजौँ न, धोका दसौँसँग दिएको हुन्छ। र पैसा धुत्ने मान्छेले यदि पैसा धुतेको हो भने उसले पनि एउटासँग मात्रै धुतेको हुँदैन, कतिसँग धुतेको हुन्छ। सो यो केसमा त हामीले बोल्ने कुरा आउँदैन, कानुनले जानेको होला, कानुनले गर्छ। तर तपाईहरूलाई यो केस कस्तो लाग्यो? अमेरिकामा जुन भएको, अमेरिका जस्तो विकसित राष्ट्र, मोडर्न कन्ट्री भन्नुहुन्छ, त्यसमा पनि श्रीमतीले गर्लफ्रेन्डसँग चाहिँ यति ठुलो राशि हासिल गरेकोमा तपाईहरूको के विचार छ? तपाईँहरूलाई के लाग्छ, यो कानुन नेपालमा हुनुपर्छ कि पर्दैन भन्ने कुराको चाहिँ जवाब दिनुहोला। हस् त, thank you.
आफ्नो घरमा बाल बच्चा बुढी हुँदा हुँदै दुनियाँ आइमाईलाई दुनियाँ केटीलाई आँखा लगाउँदै हिँड्ने अनि रेप केस गरिदिन्छु भन्दैमा 4-4 करोड त्यत्रो सुनहरू दिन सक्ने मान्छेको सम्पत्ति चाहिँ कति होला? अनि एउटा केटी नपाउँदैमा त्यस्तो बढी इगो हर्ट हुने, मुद्दा दर्ता गर्ने मान्छेको चाहिँ सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन होला? जे जस्तो भए पनि हामीले टिकटकमा हेर्दै सुन्दै आएको हो। तुलसा सिसले नराम्रो गरे जस्तो चाहिँ मलाई लाग्दैन। अब यो को दोषी को निर्दोष त्यो त कानुनले नै बताउला होइन? म चाहिँ तुलसा सिसकै सपोर्टमा छु।
पैसा खाई पैसा खाई पैसा खाई ठगी अरे के। अब दिएपछि खान्छ नि त नि, अब आवश्यकता परेपछि दिएपछि खानु परेन त। 1 लाख 2 लाख हो र अनि 1000 2000 हो र करोड करोड दिने मान्छे भए त म त ज्याम ज्याम खाइदिन्थेँ। लु लु त हजुर दिनुहोस्, को को हुनुहुन्छ त्यसै दियो होला करोड करोड पैसा आफ्नो बुढीलाई छलेर, आफ्नो व्यवहार व्यवसाय सबै ठलेर लोन लिलिकन त्यसलाई कसले दिन लगाइदिन्थ्यो त? जे गर्यो तुलसा ठिक गर्यो। अझै बरु त चिमरियाको अझै कति के के छ बाँकी आएको त्यो पनि खाइदेऊ। ला दिने बेलामा आँखा देखिनस्, अहिले कुरा मिलेन, गडबड के के भयो अनि मुद्दा र मामुला साले नामर्द चिमोरिया तेरो अनुहार जस्तो के अरे कचकचक्क परेको छ नि बेहोरा त्यसै सकिएको रहेछ तेरो बेहोरा त। यस्तो पनि हुन्छ भने मन मिलुन्जेल संसार सारा सबै, मन नमिलेपछि केस बुढीसँग चिटिप्प परेर अनि तँलाई केस हाल्नु लाज लागेन? अस्ति त्यही संसार त्यही भयो, संसार त्यही देखिस्, लगेर लुटाउनु सम्म लुटाइस्, अहिले आएर तँलाई पैसा चाहियो, ला पैसा।
यो तुलसा र चिमोरिया दाजुको कुरा चाहिँ कस्तो लाग्यो नि मलाई। यो चिमोरिया दाजुलाई तुलसा एकल महिला हुन्, यिनको छोरी छ भन्ने सबै थाहा हुँदा हुँदै पनि तुलसाले फलान ठाउँ बोलाए त्यहीँ गएर बसेँ, फलान ठाउँ बोलाए त्यही गरेँ, उसले चारवटा पसल बेच्नलाई बेचेर नयाँ किनिदिए। तँलाई कसले किनिदिए भनेको? तेरो घरमा बुढी हुँदा हुँदै किन किनिदिएको? अनि एकल महिला देखेर लुरु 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 पछि केही पाउँछु कि भनेर दौडेको त चिमोरिया दाजु रहेछ नि त नि। तिमी पनि बिना शर्त त कुत्रु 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 उसले जे जे बेच भन्यो त्यही त्यही बेचेर जे जे गर्दै भन्यो त्यही त्यही गर्दा त तिमीले पनि बिना शर्त फ्रीमा त होइन होला नि चिमोरिया दाजु। लाज नलाग्ने चिमोरिया। त्यसरी नै मनै परेको थिएन, सङ्गतै गर्नु थिएन भने त चिमोरिया दाजुले 10वटा पसल किन्दा बेच्दासम्म किन पैसा दिइरहेको? त्यति बेला पुलिस केस किन नगरेको? अहिले सक्सेस भएर उसले केही प्रगति गरेर चाइनातिर गएर बसी अथवा नयाँ केटा खोजी, तँभन्दा राम्रो खोजी, धन सम्पत्ति भएको खोज्यो होला भनेर अनि अहिले जेलस भएर अनि बुढा बुढी रुँदै आउनुहुन्छ त चिमोरिया भाउजू। अनि हिजोको दिनमा चाहिँ अनि बुढाले अरबौँ खरबौँ सिधाइसकेको रहेछ त अर्की मान्छेलाई, किन केही नबोलेको चिमोरिया भाउजू? लाज नलागेर, सरम नलागेर अहिले आएर चाहिँ रेप केसमा फसाइदिन्छु, फलाना गरिदिन्छु, ढिम्काना गरिदिन्छु रे भनेको भएर पैसा गरेन। कसैले पनि अरबौँ खरबौँ रेप केसमा लगाइदिन्छ, बरु जेल गएर बस्छ, अरबौँ खरबौँ चाहिँ दिँदैन है घरमा स्वास्नी छोराछोरी भएको मान्छेले। चिमोरिया दाजु जस्तै नकचरा चाहिँ कोही हुँदैनन्। एकल महिलाले जहाँ बोलाए त्यहीँ मलाई फलाना ठाउँ बोलाइदियो, बोलाउने मान्छेले बोलायो भने जाने मान्छे जानु भएन नि त। को सही को गलत भने त पछि आउँछ, तर यहाँ दोषी चाहिँ धेरै चिमोरियाको देखिएको छ है। किनभने चिमोरियाको त फ्यामिली थियो, तुलसाको त एउटा छोरी थिए, उसलाई पढाउनु परेको थियो, राम्रो गराउनु परेको थियो। मान्छे स्वार्थी हुन्छ क्या चिमोरिया दाजु, तिमी पनि तुलसाको पछि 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 जहाँ बोलायो त्यहीँ गएको फेरिमा त होइन होला, त्यसै त होइन होला होइन। तुलसा पनि तिम्रो पछि पछि लागेको त त्यसै होइन, लागेकै भए पनि तुलसा किन लागेको भनेर त थाहा पाइयो। चिमोरिया दाजु चाहिँ यत्रो काण्ड गराएर अर्काले दुःख गरेर त्यसम्म पुगिसकेपछि खुट्टा तानेर सपक्क झार्न भन्दा चाहिँ चुप लाएर आफ्नो छोरी बुढीसँग बस्यो भए राम्रो हुन्थ्यो कि।
Justice for Tulsa, justice for Tulsa. विशेष गरेर तुलसाका केही सपोर्टर सिस्टरहरूको यो प्रतिक्रिया र मैले पोस्टहरू देख्दै गर्दाखेरि एक दुईजनाको जस्टिस फर बिना भन्ने देखेँ क्या, मलाई थाहा थिएन है। अब बिना भन्ने चाहिँ को रहेछन् त भनेर बुझ्दाखेरि चिमरियाको श्रीमती रहेछन्। भनेपछि उनी पनि पीडितमा होइन त। अब हामी महिलाले बुझ्नु के जरुरी छ भने साँच्ची नै पीडित को हो त? अब हुन त तुलसालाई नचिन्ने कोही पनि छैन। तुलसालाई सुरुवातदेखि नै अनेक ट्यागहरू लाग्दै आएको, अब अहिले झन् करोडौँ खाएको सम्पत्ति शुद्धिकरणको चर्चा छ होइन। उनले लागेको आरोप पनि खण्डन गर्दै म अन्याय परेको कुरा बोलेर आएकी छिन्। अब बिना भन्ने सिसले चाहिँ बोलेकी छैनन्, केही पनि उहाँ आएको पनि देख्दिनँ, बोलेको पनि देख्दिनँ होइन। अब सोचौँ त एकचोटि, उनले पनि त कतिपय सामना गरेकी होलान्, पिर व्यथा अन्याय होइन। उनले पनि बोलिन् भने चाहिँ हामी बुझ्न सकिन्छ कि साँच्चै नै पीडित को रहेछन्।
यो तुलसा कलेक्सनलाई चाहिँ अति गरे हो क्या, जसुकैले जेसुकै भन्न होइन, गल्ती जोसुकैको भए पनि सजाय चाहिँ दिलाउनु पर्यो। तर पनि पुलिस प्रशासनले पनि यति साह्रो त गर्नु हुँदैन थियो जस्तो लाग्छ क्या एउटा छोरी मान्छेलाई। उसको पसल सिल गरिदिनु नि त, चलाउन दिनु थिएन भने। सामान पुरा पोको पारेर बोरा बोरामा हालेर चोर डाकुले लुटे जसरी त्यसरी लाने हो र भनेको। उसले पनि त चोरेर लुटेर ल्याएर त व्यवसाय गरेको होइन होला, ट्याक्स पनि तिरिराख्यो होला, कति लाखको सामान होला, त्यहाँ हिनामिना भयो भने उसको क्षतिपूर्ति चाहिँ कसले दिने हो? पर्सनल दुश्मनी बेसी भयो क्या यहाँ, कसले पैसा कति खिलाएको छ, कति के भएको छ, कसो कसो भएको त्यो मलाई थाहा पनि छैन। म तुलसा कलेक्सनलाई राइट पनि भन्दिनँ, त्यो चिमोरेलाई पनि राइट भन्दिनँ, त्यो मलाई थाहा छैन, नभएकै कुरा हो। तर यो चाहिँ अति गरे हो क्या। अनि अर्को छ, युएस बसी बसी सबै प्रुफ बोकेर बस्ने एउटा झ्याक्ने क्या, यहाँ सुतेको, यहाँ खाएको, यहाँ लाएको, यो होटलमा गएको, यति पैसा खाएको होइन। तर झ्याक्नेलाई थाहा छ भने नेपाल आएर त्यो प्रुफहरू पुलिस प्रशासनमा बुझाइदिनु अथवा के अरे अदालतमा लगेर बुझाइदिनु, चिमोरियालाई जस्टिस दिलाउनु नि त होइन। आफ्नो पनि छोरी छ, बुढी छ होइन, तर ए राँडी रन्डी बेसिया भनेछ के भनेछ धेरै होइन। तिमीहरूलाई अलिकति चाहिँ डाहा पनि लाग्यो त्यो छोरी मान्छेको प्रोग्रेस देखेर होइन। अनि अब यो केटाकेटीको चाहिँ सम्बन्ध के के भएको थियो उतार चढाव त्यो चाहिँ मलाई थाहा छैन। हस् त, धन्यवाद।
के भने मैले तुलसा दिदीलाई नराम्रो भन्न खोजेको होइन, मैले जस्ट के भनेको भने धेरै उम्रियो भने पोखिन्छ। यो त सबैमा लागु हुन्छ नि, यो त इफ मलाई पनि लागु हुन्छ कि यो त हो कि भन्नु न, म नै धेरै उम्रियो भने म पनि पोखिन्छु नि त। तर म त्यस्तो छुइनँ है, म उम्रिँदा पनि उम्रिँदैन, म पोखिँदा पनि पोखिँदिनँ। अनि मैले भन्न खोजेको चाहिँ त्यति हो क्या, उहाँ चाहिँ अब सत्य छ मान्छे भने पनि उहाँले विरोध गरिदिने, हरेक कुरामा उहाँ नै सही हुनुपर्ने थियो नि त। त्यही भएर मात्र मैले चाहिँ धेरै उम्रियो भने पोखिन्छ भनेको मतलब त्यो थियो, मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन। तुलसा कलेक्सन दिदीलाई म दिदी नै भन्छु, उहाँ दिदी आन्टी यस्तै हुनुहुन्छ, किनकि मभन्दा उहाँ 10 12 15 वर्ष जेठो नै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ, किनकि मेरो दुईवटा दिदीभन्दा पनि उहाँ जेठो हुनुहुन्छ मेरो, भनेपछि म तलै छु, म सानै छु, त्यही भएर म रेस्पेक्ट गर्छु तुलसा कलेक्सन दिदीलाई। मैले त्यस्तो नराम्रोरी भन्न खोजेको चाहिँ थिएन, जस्ट मान्छेलाई चाहिँ रियलाइज हुनुपर्छ आफूले गरेको गल्तीहरू पनि भनेर मात्रै भनेको थिएँ। तर यो भिडियो यसरी भाइरल गइदिन्छ, भ्युज गइदिन्छ भनेर मैले सोचेको पनि थिएन। गयो त राम्रै भयो त, भ्युज कमाउन आएँ यताउति भन्दै थिएँ यार, टिकटकमा आउने किन, त्यही गर्नुलाई होइन टिकटक चलाएको नै, खासमा भन्नुपर्दाखेरि। अनि अर्को चाहिँ के भन्दै थियो भने कमेन्टभरि तिमीहरूको रिप्लाई दिन्छु भनेर आश पनि नगर्दा हुन्छ है तिमीहरूले। जस्टिसलाई जस्टिक भन्दैछ, जस्टिसलाई जस्टिक भन्दैछ भन्दै थियो होइन सबैले। स्टिल म भन्छु जस्टिक, जस्टिक फर भिक्टिम, बुझ्यौ नि? तुलसा कलेक्सनलाई मात्र होइन, जो भिक्टिम हो त्यसैलाई नै के, जस्टिक फर जस्टिक। कान खोलेर अझै ठुल्ठुलो कानको दुलो ठुल्ठुलो पारेर सुन ल तिमीहरू, जस्टिक फर भिक्टिम। म स्टिल जस्टिक नै भन्छु, म जस्टिस भन्दिनँ, जस्टिक। मेरो मुख हो नि त यार, मेरो मुख, मेरो मोबाइल, मेरो मर्जी नि त, म जे भने पनि। कस्तो टाउको दुखेको न तिमीहरूलाई चाहिँ। मलाई टाउको दुखेर, मलाई केही टाउको दुखेन, मलाई केही टाउको दुखेन। मलाई यो एउटा भिडियो भाइरल भएर के भएर मलाई हुने केही पनि होइन। मेरो रहर हो, मेरो इच्छा हो भिडियो बनाएर हाल्ने, म सधैँ हाल्छु पनि। अनि अर्को कुरा, मैले तुलसा दिदीलाई नराम्रो भनेको होइन, बुझ्नुभयो नि? यदि मबाट मैले नराम्रै भनेको हो भने चाहिँ I'm sorry. यदि मेरो कारणले कसैलाई इगो हर्ट हुन्छ भन्ने, कसैलाई चित्त दुख्छ भन्ने चाहिँ I'm sorry, म सरी पनि भन्न सक्छु। तर मैले त्यति ठुलो केही भनेको जस्तो मलाई लाग्दैन है। मैले जस्ट उम्ल्यो भने पोखिन्छ भनेको हो र यो सबैमा लागु नै हुन्छ छ नि। चाहिने भन्दा धेरै नबोल्नु, चाहिने भन्दा धेरै नगर्नु, चाहिने भन्दा धेरै नसुन्नु, त्यही हो क्या। उम्ल्यो भने पोखिन्छ। र यो मैले तुलसा दिदीलाई मात्र भनेको होइन, मैले यो सबैलाई भनेको, सबैलाई सबैलाई। यो चाहिँ मलाई पनि लाग्छ, धेरै उम्रियो भने पोखिन्छ। म उम्रिँदा पनि उम्रिँदिनँ अनि पोखिँदा पनि पोखिन्न। अनि लास्टमा कुरा चाहिँ यही हो, justice for victim. Bye.
Justice for Bina Chimoriya अरे यी खुलुत्तैको जस्टिस फर बिना चिमोरिया। कमेन्टमा लेख्नु होला जस्टिस फर बिना चिमोरिया, यो चाहिँ हामीले उ गर्नुपर्छ अरे। कहाँको वकिल हौ, कहाँको न्यायाधीश हौ र तिमीहरूले भन्दैमा हामीले चाहिँ लेख्दै हिँड्नुपर्ने? लेख्दैनौँ। जो जसलाई लेख्न मन लाग्छ लेख, चलाओ ट्रेन्ड। काम छैन क्यारे, त्यही त हो नि। एउटा आइमाईको पछि लागेछ 3-4 वर्षदेखि, त्यही आइमाईको पछि लागेछ। तिम्रै बुढा चाहिँ नि तुलसा तुलसा बोल न तुलसा, एकचोटि बोल माफ गरिदियो भनेको त्यत्रो म्यासेज अडियो भोइस त हामीले नै सुनेकै हो भो। आफ्नो पोइ चाहिँ नि तरुनी खेलाउन नछोड्ने, आफ्नो पोइलाई एउटा क्वेसन गर्न नसक्ने, म हुँदा हुँदा किन बाहिर यसरी हिँडिस् भनेर आफ्नो पोइलाई चाहिँ क्वेसन गर्न नसक्ने, अनि अर्कालाई चाहिँ नि तँ यस्ती तँ उसी तँ बुढा कलेक्सन रे। आफ्नो पोइ चाहिँ तरुनी कलेक्सन भएको चाहिँ कसले भनिदिने हो? साथी पनि हेरौँ न, उचाल्ने पनि कस्ता कस्ता हुन्छन्। अझ भिडियो बनाउने मान्छे कस्तो छ, आफ्नो बुढी चाहिँ बालबच्चा बुढीलाई चाहिँ उहाँ बिजोग बनाएर छोडेर अर्काको बुढी उडाएर जानेले चाहिँ नि भयो जति आइमाईको क्यारेक्टर त्यसले चाहिँ नि सर्टिफिकेट बनाउँछ अमेरिकामा बसेर। काका खुइले काका लासरम छैन, नामर्द त नामर्दै होस् थुइया तेरो जुनी।
तुलसा कलेक्सनको विवादको विषयमा, मुद्दाको विषयमा भिडियो बनाएन भने त यो सोसल मिडियामा नै नपरेला भन्ने डर भइसक्यो। त्यही भएर म कुरा काट्न भन्दा नि तुलसा कलेक्सनसँग मुद्दा उनको कसुरमा जोडिएको केही तथ्यहरू बताउनको लागि चाहिँ यो भिडियो बनाएकी हुँ। अस्तिदेखि नै सोसल मिडियामा छ्याप छ्याप्ती कुमार चिमोरिया र तुलसा अधिकारी बिचको सम्बन्ध मुद्दाहरूले चाहिँ यतिखेर सोसल मिडिया तातेको छ। चुनावको गर्मी वातावरणमा पनि त्यसलाई मुनि पार्दै तुलसाको काण्डले अत्यन्तै धेरै हाइप बनाएको छ टिकटकतिर, सोसल मिडिया रिल्सतिर। सुरुमै भन्न चाहन्छु, तुलसा अधिकारी जो चीनमा बसेर व्यापार गर्छिन् उनको विरुद्ध प्रहरीले डिफ्युजन नोटिस जारी गरेको छ। यो चाहिँ जानकारी तपाईँलाई, यो डिफ्युजन नोटिसको विषयमा अलिकति पछाडि भन्छु, भिडियोको लास्टसम्म हेर्नुहोला। किनभने यो सेक्युरिटी क्राइम रिलेटेड फिल्डमा काम गर्छु मैले, अनि अधिवक्ता पनि हुँ, कानुनी क्षेत्रमा पनि काम गर्छु। त्यो भएर म प्रत्यक्ष रूपमा यो केससँग संलग्न छु। यत्रो धेरै कन्ट्रोभर्सी आइसकेपछि, सोसल मिडिया हल्लिसके पछाडि त यो विषयमा जानकारी लिनको लागि मैले आवश्यक ठाने। त्यसमाथि यो हल्ला मात्र थिएन, तुलसाले चाहिँ सातो बाटो प्रहरी वृत्तको डिएसपी पूर्णिमा चन्दलाई नाम नलिकन उहाँको विषयमा अनेक खालको आशंका लाञ्छना लगाएकी थिइन्। उनले भने जस्तै गरेर यो मुद्दा चाहिँ एकजना प्रहरीको लागि ओभरअल सबै प्रहरी सङ्गठन नै सती जाने जस्तो गरेर अगाडि बढेको भने बिल्कुल होइन, यस्तो हुनै सक्दैन। प्रहरीले आफ्नो कर्मचारीलाई जोगाउनको लागि भनेर मुद्दा चलाउने भन्ने एउटाले इन्ट्रेस्टमा चलाउने भन्ने पनि त्यस्तो हुँदैन। नेपालको प्रहरी सङ्गठन अत्यन्तै सङ्गठित छ, एकदम काबिल छ, अनुसन्धानमा पनि दक्ष छ। यो चाहिँ इन्टरनेसनल रूपमा पनि हामीले त्यो खालको नोटिस पाएका छौँ। त्यो थाहा छ, तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। उनले भने जस्तो गरेर त्यो चाहिँ गर्न कसैले पनि सक्दैन।
खासमा उनी विरुद्ध चाहिँ तुलसा कलेक्सनकी सञ्चालक, उनी टिकटकर पनि हुन्, तुलसी अधिकारी विरुद्ध ठगी अनि आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता गौतम मिश्रसँग यो विषयमा मैले कुराकानी गरेको थिएँ। उहाँ तुलसी विरुद्ध चाहिँ कुमार चिमोरियाले साउनको 22 गते ठगी आपराधिक लाभको मुद्दा दर्ता गरेका थिए। त्यो मुद्दाको अनुसन्धान गर्ने क्रममा उनको कारोबारमा चाहिँ अर्को एउटा मुद्दा जोडिएको छ, कसुर जोडिएको छ। यो कसुर चाहिँ कुमार चिमोरियाले दर्ता गरेको होइन है। उनी विरुद्ध चाहिँ सम्पत्ति शुद्धिकरणको ऐन अन्तर्गतको कसुरमा पनि मुद्दा दर्ता भएको छ। यो चाहिँ उनको व्यापारको ट्रान्जेक्सन हेर्दाखेरि, कारोबार हेर्दाखेरि ट्रान्जेक्सनमा अकुत सम्पत्ति देखिएर, लिगल स्रोत नदेखिएर, सरकारलाई ट्याक्स नतिरिकन कर छली गरेको भएर चाहिँ यो मुद्दा आकर्षित भएको हो। उनले छोटो समयमा उनको नाममा अकुत सम्पत्ति देखिएको, ट्रान्जेक्सन देखिएको कारणले सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएको हो। प्रहरीका अनुसार चाहिँ अनुसन्धान गर्ने क्रममा यो मुद्दामा पनि उनी जोडिएकी हुन्। अनि यो मुद्दा चाहिँ विशेष गरेर अहिले प्रहरी प्रधान कार्यालय नक्सालले समेत विशेष चासो दिएर हेरिरहेको छ। धेरै क्लुहरू पनि फेला पारेको छ। अनि तुलसाले जुन खालको हल्ला, इमोसनल ब्ल्याकमेलिङ गरिरहेकी छन् चिनमा बसेर, त्यो चाहिँ एकदमै रङ भएको भन्ने प्रहरीले बताउनु भएको छ। तुलसालाई त हामीले धेरै समयदेखि देखिरहेछौँ, उनको लेभल के हो, उनले के गर्छिन्, उनले कुन खालको सो अफ गर्छिन् भन्ने कुरामा मैले बिल्कुल यो एकजना व्यक्ति विरुद्ध चाहिँ मैले भिडियो बनाएको होइन। उनको कारोबारको विषयमा मलाई कुमार र तुलसाको व्यक्तिगत सम्बन्धको विषयमा केही पनि बोल्नु छैन। यो नितान्तै उनीहरूको निजी विषय हो। अदालतमा अथवा प्रहरीसम्म यो मुद्दा पुगेको छ। भोलि अनुसन्धान होला, मुद्दा दर्ता होला, सरकारी वकिलले पनि एक्सेप्ट गर्ला अथवा फिर्ता गर्ला, त्यो बेग्लै कुरा हो। त्यो पछाडि नै बोलाउला। जाहेरीको आधारमा मात्र म उनलाई दोषी हो भन्न सक्ने अवस्थामा छैन, किनभने त्यहाँनिर न कुमार न तुलसा दुवैजना खराब देखिनुहुन्छ, दुइटैको नियत सही छैन। सही तरिकाले सम्बन्ध बनेको थियो भने, माया प्रेम थियो भने त्यहाँनिर आज आपराधिक विश्वासघातको ठगीको कुरा आउँदैन थियो। सम्बन्धलाई प्रेमको नाममा, सम्बन्धको नाममा, एकअर्काको सहयोगको नाममा चाहिँ त्यहाँनिर ब्ल्याकमेलिङ देखिन्छ। अब म त्यसमा चाहिँ डिटेलमा जान चाहिनँ, तर उनी विरुद्ध दर्ता भएको यो सम्पत्ति शुद्धिकरण केस चाहिँ किन दर्ता भयो त? ल, सानो एउटा आर्थिक विवरण हेरौँ है त उनको। उनले चाहिँ सुरुमा 5 लाख चुक्ता पुँजी राखेर चाहिँ कम्पनी दर्ता गरेकी छन्। त्यो कम्पनीमा चाहिँ अहिले उनले 8 लाख ट्रान्जेक्सन हेर्दाखेरि 8 लाख घाटामा देखिन्छ। उनले 1,88,000 चाहिँ अहिलेसम्म त्यो कम्पनीको खाताबाट उनको आफ्नो कामदारलाई पैसा तिरेकी छन्। आम्दानीको स्रोत भने कहीँ कतैबाट खुल्दैन। कम्पनीले ऋण लिएको पनि छैन, कर तिरेको कुनै विवरण पनि छैन र सरकारी सिस्टममा कर तिरेको कुनै रेकर्ड पनि भेटिँदैन। अहिलेसम्म डिजिटल रेकर्ड पनि भेटिएको छैन। तर उनले चाहिँ करोडौँ रुपियाँ चाहिँ हुन्डी गरेर विदेश पठाएको देखिन्छ। अधिकारीले चाहिँ तुलसाले चाहिँ नेपालबाट 1 करोड हुन्डी गरेर चीनमा पैसा पठाएको खुलेको छ, जुन हुन्डी गर्न नेपालमा इलिगल हो। कसैले पनि हुन्डी गरेर विदेशमा पैसा पठाउन पाउँदैन र विदेशबाट हुन्डी गरेर नेपालमा पैसा पठाउन पाउँदैन। यो हुन्डी कारोबारमा संलग्न हुनेहरू चाहिँ गैर कानुनी धन्दा गरेको मानिनेछन् र प्रहरीले अनुसन्धान गर्न पाउनेछ। उनले चाहिँ तुलसा अधिकारीले उनले आफ्नो कम्पनी खोलेकोबाट चाहिँ 4 करोड बढी आर्थिक ट्रान्जेक्सन गरेकी छन्, कारोबार गरेकी छन्। उनले व्यक्तिगत ब्याङ्क खाता पनि चलाउँछिन् र व्यक्तिगत ब्याङ्क खातामा 16 करोडको ट्रान्जेक्सन गरेकी छन्, कारोबार गरेकी छन्। उनले अहिले उनको ब्याङ्क खातामा चाहिँ 1 करोड फिक्स डिपोजिट देखिन्छ र उनको नाममा गाडी, स्कुटर, विभिन्न संरचनाहरू पनि देखिन्छ। यसको लिगल स्रोत कहीँ पनि देखिँदैन, कहाँबाट आयो, के गरी आयो भन्ने कुरा कहीँ पनि देखिँदैन। उनले कानुनी तरिकाले काम नगरेको देखे पछाडि चाहिँ उनको मुद्दामा यो सम्पत्ति शुद्धिकरण कसुर आकर्षित भएको हो। यही कसुरमा अनुसन्धान गर्नको लागि प्रहरीले डिफ्युजन नोटिस जारी गरिसकेको छ। इन्टरपोलको सहयोगमा डिफ्युजन नोटिस जारी भएको हो। विशेष गरी चाहिँ डिफ्युजन नोटिस कस्तो कन्डिसनमा लागू हुन्छ भने चाहिँ फरार अपराधीहरूको अन्तर्राष्ट्रिय खोजीको लागि डिफ्युजन नोटिस प्रायः जसो जारी गर्ने गरेको छ इन्टरपोलले। उनलाई फरार आरोपी त अपराधी त नभनौँ, अपराधी भन्ने अवस्था होइन, तर नेपालमा अपराध गरेर विदेशमा रहेको अवस्थामा पनि नेपालबाट इन्टरपोलको सहयोगमा डिफ्युजन नोटिस जारी गरे पछाडि त्यो नोटिसको आधारमा उताको प्रहरीले उनलाई पक्राउ गर्न सहयोग गरेर नेपाल ल्याउने अवस्था हो। अब भोलि के कस्तो हुन्छ यो विषयमा त हामी हेर्दै बुझ्दै जाउँला। अहिलेको कन्डिसन चाहिँ यो हो। अनि उनको टिकटक लोकेसन, उनको लोकेसन ट्र्याक गर्नको लागि चाहिँ टिकटकसँग पनि प्रहरीले निवेदन पठाएको छ भन्ने सूचना मैले पाएको थिएँ। यो सूचना तपाईँहरूको लागि। अब जुन खालको तुलसाले आफू विरुद्ध मुद्दा परिसके पछाडि प्रहरीलाई ब्लेम लगाउने, फलानु ढिस्कानु भएर रुने कराउने गर्नभन्दा मुद्दा फेस गर्नुपर्छ। उनी विरुद्ध गत साउनमा नै पक्राउ पुर्जी जारी भएको छ। उनले पक्राउ पुर्जी जारी भएको मुद्दाको विषयमा थाहा हुँदा हुँदै पनि कुनै पनि आफ्नो बचाउमा कानुनी उपचारहरू अगाडि बढाएकी छैनन्। मेबी अब गर्न सक्छिन्, अब त्यो गर्छिन् पनि होला। त्यही भएर तुलसाको थोरै विवरण थाहा भएको भएर, डिफ्युजन नोटिस जारी भएको थाहा भएको भएर मात्रै भिडियो बनाएको हो।
काम गरौँ, कर्म गरौँ, असल कर्म गरौँ। अब अहिले त कर्म अनुसारको रिजल्ट तत्कालै आइहाल्छ। सोसल मिडियाले जसरी एकैचोटि माथि हाइप गरिदिन्छ, त्यसै गरी थचक्क थचाउने अथवा थचक्क पार्ने अवस्था पनि अहिले देखिएको छ। यस अगाडि श्रृङ्खला खतिवडाको जेन्जीको बेलामा पनि उहाँलाई त्यस्तो भएको थियो, उहाँको चाहिँ केस फरक थियो। तर सोसल मिडियाले अहिले चाहिँ तत्कालै अप एन्ड डाउन गराउँछ। तुलसाजीले यो व्यक्तिगत प्रहरीलाई ब्लेम गरेर त्यसरी भिडियो बनाउँदाखेरि अर्को कानुनी झन्झटमा पर्न सक्नुहुन्छ। त्यही भएर ख्याल गर्नुहोला भन्न चाहन्छु।